स्पेन र इङ्ल्यान्ड बीच युरो 2024 को फाइनलका यस्ता 5 मोडहरू छन् जसले नतिजा निर्धारण गर्नेछ। यसका लागि यसलाई फाइनलमा 5 ब्याटल ग्राउन्ड भन्दा पनि हुन्छ। यसमा जुन टिमले आफ्नो बलियो पेश गर्न सक्दछ त्यही टिमको पक्षमा जित जानेछ। यी सबै मोडका अलग विशेषता र महत्त्व पनि छ। केन विरुद्ध लापोर्टे। ह्यारी केनले केही ठूला उपाधि जित्न गरिरहेको प्रतीक्षा असाध्यै पीडादायी छ अनि उत्तिकै लामो पनि। यही प्रतीक्षालाई आफ्नो ढङ्गले समाप्त पार्न सक्छन् यदि उनले आफ्नो टिमलाई जितसम्म नेतृत्व गर्छन् भने। बायर्न म्युनिकका फरवार्ड केनले क्लबको लागि 45 खेलमा 44 गोल गरेका छन्। जर्मन भूमिमा यो उनको पहिलो सिजन थियो। उनले यही लय प्रतियोगितामा भने ठ्याक्कै देखाएका छैनन्। फेरि उनी अलिकति सुस्त देखिएका छन्, पूर्ण फिट पनि छैनन्। तर उनले 3 गोल गरेका छन्। अझै गोल्डेन बुट अवार्डको प्रत्याशी पनि छन्। इङ्ग्लिस प्रिमियर लिगमा छँदा केनले स्पेनका आयरमेलिक लापोर्टेको सामना गरेकै हुन्। टोटेनहमका लागि अहिलेसम्मकै उच्च प्रदर्शनकर्ता केनले सन् 2022 को म्यान्चेस्टर सिटी विरुद्ध उत्कृष्ट खेलेका थिए। त्यति बेला लापोर्टे सिटीमा थिए। अहिले लापोर्टे साउदी अरेबियातिर खेल्छन्। केनको उद्देश्य हुनेछ रक्षापन्थीमा लापोर्टेको चुनौती काट्ने। विङ्स विरुद्ध रक्षापन्थी। स्पेनसँग विङ्सबाट खेल्ने दुई माहिर खेलाडी छन्। यिनीहरू दुवै युवा छन्। एक भए शनिबार 17 वर्ष लागेका लामिन यामल अनि अर्को निको विलियम्स। दुवैले स्पेनिस आक्रमणलाई धारिलो बनाएका छन्। उनीहरूले आक्रमण बुन्दा विपक्षी टिमको रक्षा पंक्तिलाई ध्वस्त गर्न सक्छन्। फेरि यो नै स्पेनिस आक्रमणको मूल अस्त्र पनि हो। यसको जवाफमा गारेथ साउथगेटले आफ्नो विङ्स नै ल्युक्स र बुकायो साकालाई उतार्न सक्छन्। ल्युकस दायाँ र साका बायाँ हुनेछन्। ल्युकस आफै लामो समयपछि चोटमुक्त भएर मैदानमा फर्किएका हुन्। साका भने एक प्रकारले आक्रमणमै जोड दिने खेलाडी हुन्। यामल र विलियम्सलाई ठ्याक्कै रोक्ने काम भने केली वाल्करको हुनेछ। साका विरुद्ध कुकुरेला। इङ्ल्यान्डको लागि बुकायो साकाले सायद दोहोरो भूमिका निभाउनु पर्नेछ, किनभने टिमको आक्रमणमा उनको पनि योगदान चाहिनेछ। आर्सनलका विङ्गर यी साकालाई रोक्ने प्रयासमा हुनेछन् उनको छिमेकी क्लब चेल्सीका मार्क कुकुरेला। पछिल्लो केही सिजन लन्डन क्लबका लागि खासै केही गर्न नसके पनि स्पेनिस टिममा भने राम्रो खेल्छन्। यसपल्टको कथा पनि यस्तै भइरहेको छ। साका स्पेनिस रक्षालाई तोड्न सक्षम देखिन्छन्। यसको उदाहरण त उनले स्विजरल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा गरेको राम्रो गोल नै हो। कुकुरेलाको काम भने साकालाई सक्दो खेल्नै नदिने हो। साकालाई रक्षात्मक जिम्मेवारीमै सीमित राख्न सकेन भने त्यो स्पेनिस सफलताको आधार हुनेछ। रोड्री विरुद्ध बेलिङ्घम। अबको बालोन डिओर अवार्ड कसले जित्नेछ भन्ने निर्णय रोड्री विरुद्ध जुड बेलिङ्घमको घम्साघम्सीले तय गर्नेछ। स्पेन र म्यान्चेस्टर सिटी दुवैको लागि रोड्री बलियो खम्बा साबित भएका छन्। विश्वास नहुन सक्छ, आफ्नो देश र क्लबको लागि उनले पछिल्लो 71 खेलमध्ये एकै मात्र हार सामना गर्नु परेको छ। त्यसको अर्थ उनी हुनु र जित आउनु जस्तै हो। जुड बेलिङ्घमले फेरि एकपटक रोड्री विरुद्ध जितको स्वाद चाखिसके, जति बेला युरोपेली च्याम्पियन्स लिग नकआउट चरणमा रियल म्याड्रिडले सिटीलाई हराएको थियो। रियलको लागि पहिलो सिजनमै उनले च्याम्पियन्स लिग मात्र होइन, लालिगा पनि जितेका छन्। उनी पनि युवा नै छन्, भर्खरै 21 वर्ष लागेका। उनकै कारण इङ्ल्यान्ड यो प्रतियोगितामा कायम छ भन्दा हुन्छ। रोड्री विरुद्ध बेलिङ्घमको भिडन्त कस्तो हुनेछ यो हेर्न लायक हुनेछ। पिकफोर्डको विरुद्ध सिमोन। अब दुई गोलरक्षकको कुरा इङ्ल्यान्डको जिम्मा जोर्डन पिकफोर्डको काँधमा छ भने उनलाई सिमोनले स्पेनिस पोस्ट सम्हाल्न सक्छन्। फाइनलमा दुवैको भूमिका असाध्यै धेरै हुन्छ, दुवैमाथि सबैको नजर पर्नेछ। स्विजरल्यान्ड विरुद्धको टाइब्रेकरमा पिकफोर्डले म्यानुएल अकान्जीको प्रहार रोकेका थिए। उनी इङ्ल्यान्डका लागि चौथो ठूलो प्रतियोगिता खेलिरहेका छन्। सिमोनले क्रोएसिया विरुद्धको खेलमा एक गम्भीर भुल त गरे, तर पछि सम्हालेर खेले। सिमोनलाई खेलमा ससाना भुल गर्ने बानी छ। उनको यो टिमको लागि महँगो साबित हुने गरेको छ। त्यसैले इङ्ल्यान्डको उद्देश्य एथलेटिको बिल्बाओका गोलरक्षकलाई सक्दो दबावमा राख्नुहुनेछ।